नमस्कार। एक चैतन्य परमात्मा हो अजात शीर्षक हो। एक चैतन्य परमात्मा हो अजात, अर्थात् अजात हो एक चैतन्य परमात्मा। अब एकको अर्थ त एउटै हुन्छ, परमात्मा सधैँ एउटै हो। चेतन जो चैतन्य हो, जो हामी सबैको स्वरूप हो, यसलाई चैतन्य भनिन्छ र चैतन्यलाई नै परमात्मा भनिन्छ। यो एउटै हो। जस्तो गाढा निद्रामा हामीहरूले जो अनुभव गर्छौँ त्यो एउटै अनुभव हो। भले हामी वर्तमान संसारमा अरबौँ छौँ व्यक्ति विशेष रूपले, तर हामी जब गाढा निद्रामा जान्छौँ तब हामी सबैको एउटै अनुभव हुन्छ। त्यो वास्तविक स्वरूप हो, त्यसमा दुईटा छैन, एउटै छ। त्यसैले जो एक परमात्मा हो, जो चैतन्य हो, यसलाई एक चैतन्य परमात्मा भनेर भन्दछौँ, भन्नुपर्ने हुन्छ र यथार्थ कुरा हो। अब यो जो हो यो चाहिँ अजात हो। अजात भनेको जात रहित, यो थरी थरी होइन, भिन्न भिन्न होइन, यहाँ हो एउटै। एउटैलाई भन्छ अजात, चैतन्यलाई भन्छ अजात, परमात्मालाई भन्छ अजात, जात रहित, भिन्न भिन्न जात होइन, एउटै जात। त्यो एउटै जातको नाम हो एक परमात्मा, एक चैतन्य, एक चैतन्य परमात्मा हो अजात। यो शास्त्रको सबैभन्दा माथिल्लो सिद्धान्त हो, योभन्दा माथि कुनै सिद्धान्त छैन, किनकि यही सिद्धान्तले नै हामी सबैको मुक्ति सिद्ध हुन्छ, मुक्ति हुन्छ। केबाट भन्दा अजातवादको सिद्धान्तबाट। एउटै हो, चैतन्य भन्ने एउटै हुन्छ, अर्थात् परमात्मा भन्ने एउटै हुन्छ, त्यही हो हामी सबैको स्वरूप। त्यसैले त्यसलाई अजात भन्छ। यो सिद्धान्तलाई भनिन्छ अजातवाद। यो ज्ञानशास्त्रको, सर्वोच्च ज्ञानशास्त्रको सर्वोच्च सिद्धान्त हो यो अजातवाद भन्ने। सबैलाई एउटै रूपले देख्नु, सर्वत्र एउटै अनुभव गर्नु, किनकि एउटै हो, एउटैलाई एउटै रूपले अनुभव गर्नु हामी सबैलाई सबैभन्दा सजिलो पनि भयो। धेरै जान्न पो गाह्रो हो, धेरै थरी जान्न गाह्रो, धेरै कुरा जान्न गाह्रो हो। फेरि त्यो जाने पनि रहनेवाला छैन, किनभने शरीर त क्षणिक हो, एकछिनको हो, भरे भोलिको ठेगान छैन। त्यस्तो छ शरीरको हालत सबैको, हामी सबैको। किनभने हामीले दृष्टान्तमा त दैनिक अनुभव गरिराखेका छौँ नि। हो फलाना बित्नु भएछ है, हो त बित्नुभयो, ए उहाँ त हिजो जानुभएछ नि है, हो जानुभयो। यस्तै त छ हाम्रा भेटघाटका कुराहरूमा केही प्रतिशत यसैले ओगट्छ पहिला। यसैले यथार्थ कुरा हो। यसैले हामी रहनुपर्छ जो सधैँ रहिरहन्छ, जसको कहिले पनि नाश हुँदैन, त्यो वस्तु हो एक चैतन्य परमात्मा, जो अजात हो। सम्पूर्ण हामी एउटै हौँ, यहाँ दुईटा वास्तवमा छैन। जहाँ दुईटा खडा गर्यो त्यहाँ विनाशतिर गयो, जहाँ एउटैमा हामी रह्यौँ त्यो सदाकाल हो, सधैँको लागि हो। त्यो एउटैको नाम हो चैतन्य परमात्मा, त्यसलाई अजात भन्छ। तर हामीहरू यस्तो मुख्य कुरापट्टि ध्यान नदिएर अथवा यसको खोजीतिर नलागेर अथवा सुने पनि यसको अनुसन्धान आफूमा घटाउनुपट्टि नलागेर अर्थात् जीवनमुक्त देहमुक्त हुनपट्टि नलागेर हामी अनेकमा अल्झछौँ। अनेक भनेको जाति जातिमा पनि हामी फँसेका हुन्छौँ, जबकि जाति भन्ने कुरा वेदान्तले वास्तवमा बताएको छैन। किनभने वेदान्तले बताएको छ अजात, जातमा केन्द्रित छैन वैदिक। जो जात भनेर वर्णन गरेको छ वैदिकले, यो गर्भबाट उत्पन्न एउटा जात, अन्डाहरूबाट उत्पन्न अर्को जात, आफै उम्रने अर्कै जात, मैलाहरूबाट उत्पन्न हुने अर्कै जात, यस्तो चारवटा जात भनी वर्णन गरेको छ। यो चारवटा जात यद्यपि संसारले हिन्दू धर्मलाई थोपरिरहेको छ, यस्तो अन्धविश्वास, यस्तो जातिपातीको कुरा गर्न, जातिपातीले सारालाई भगायो, हिन्दू धर्मबाट सारालाई यताउता भगायो, ल यस्तो मिथ्याहरू। अब यो जो चार जात भनेको छ वैदिकले, त्यो त एक जीवभित्र चारवटा जात त हुन्छ हुन्छ त्यो, चाहे हामी अमेरिकामा गएर बोलौँ, चाहे चाइनामा गएर बोलौँ, चाहे जहीँ गएर बोलौँ न हामी, चाहे नेपालमै बसेर बोलौँ, एक जीवमा चार जात हुन्छ हुन्छ, यो कसैले काट्न सक्दैन, सुतर्कले काट्न सक्दैन। कसरी काट्न सक्दैन भने जब सृष्टि भयो, सृष्टिको क्रम पञ्चमहाभूत पहिला खडा भयो, त्यही क्रममा जीवभाव पनि खडा भयो। किनभने पञ्चमहाभूतहरूलाई त भोग्नु पर्यो नि त, त्यो भोग्नलाई त्यो भोग्नलाई के हुनु पर्यो भन्दाखेरि अब जीव त खडा हुनु पर्यो नि त, जीवभाव त खडा गर्नु पर्यो नि त। सृष्टिकर्ताले गर्नुभयो। कसरी गर्नुभयो भने जीवभित्र चारवटा जात हुन्छन्। ती चारवटा जातको नाम हो, एउटा गर्भबाट जन्मनेहरू जस्तो मानिस पशुहरू, एउटा जात भयो। अर्को अन्डाबाट उत्पन्न हुनेहरू चराचुरुङ्गीहरू आदि, यो दोस्रो जात भयो। अब तेस्रो जात आफै उम्रने, जस्तो अब रुखहरू हुन्छ नि, जस्तो सालका रुखहरू आदि जो हुन्छन् नि, तिनीहरू आफै यो निक्लन्छन्, तेस्रो जात भयो। अनि मैलो फोहोरबाट उत्पन्न, जस्तो लिखा जुम्राहरू, यो चाहिँ नि चौथो जात भयो। यो चारवटा जात त संसारले मान्नु पर्यो पर्यो, यो त अन्तर्राष्ट्रियले मान्नु पर्यो पर्यो, यो त अकाट्य हो, कसैले काट्नै सक्दैन। यही कुरालाई वैदिकले बतायो चार जात हुन्छ भनेर, जो यथार्थ हो त्यही बतायो, त्यसमा के आश्चर्य। अब यसलाई भुसुक्क बिर्सेर यो जातिपाती छ भनेर भ्रम सिर्जना गरेर के फाइदा हो? कुरा गर्नु पर्यो जसबाट आफूलाई फाइदा होस् र अरूलाई पनि फाइदा होस्, तर यस्तो कुरा गर्नु भएन जो आफूलाई पनि घाटा होस् अरूलाई पनि घाटा होस्। हुनाले जो यथार्थ सत्य हो, एक जीवभित्र चार जात भन्ने यो अकाट्य हो, काट्न कसैबाट सम्भव छैन। त्यही कुरा वैदिकले बतायो। अब अर्को कुरा जुन छ, वर्णाश्रम भन्ने जो कुरा छ, वर्ण भनेको त के हो भन्दाखेरि रङ रूप कस्तो छ, गुण कस्तो छ, उसको कर्म कस्तो छ, त्यसलाई बताउँछ वर्णले। त्यो अनुसार स्वभाव अनुसार चारमा विभाजित भएको, त्यो त जहीँ पनि हुन्छ। चाहे हामी अफिसमा हेरौँ न, अफिसमा पनि त तहै तह छ नि त, एउटा तल्लो तह छ, एउटा बिचको छ, त्योभन्दा अलि माथिल्लो छ, त्योभन्दा प्रमुख छ, यसरी तह तह त कहाँ छैन र। ध्वानसात गर्ने अर्कै, पढ्ने लेख्ने त अर्कै, यताउता चाहिने कामधाम गर्ने अर्कै। यी सारा जो छ यसमा तह त छ नि त, कहाँ छैन र? जहाँ पनि त छ नि, हरेक सङ्गठनमा पनि त तह छ नि त। प्रमुख फलना, अनि सचिव फलना, कोषाध्यक्ष फलना, सदस्य फलना, यस्तो त छ नि त। त्यो गुणकर्म अनुसार त विभाजन कहाँ छैन र? जहाँ पनि त छ नि। यही शरीरमै पनि हामी हेरौँ न, 3-4 विभाग त छ नि त शरीरमा पनि। टाउको हिसाब यदि हामीले अलग अलग मानौँ, यद्यपि शरीर एउटै हो, तर यसलाई पनि हामी विभाजनतर्फ लाग्यौँ भने शिर हिस्सा अर्कै भयो, छाती हिस्सा अर्कै भयो, पेट हिस्सा अर्कै भयो, तिघ्रा आदि हिस्सा अर्कै भयो, कहाँ छैन र? तर एउटै हो, दुईटा होइन। किनभने यो जवाईको खुट्टा ढोग्ने चलन छ। ल कति ठुलो रहेछ खुट्टा। हामीले कन्याहरूको जल खान्छौँ, गोडा धोएर कन्याहरूको हामी जल खान्छौँ। ल कति ठुलो रहेछ भने शरीरमा कुन हिस्सा एकभन्दा अर्को कमी रहेछ त भनेपछि गोडा त यति साह्रै पूजनीय रहेछ भने अब अरू अरू त भन्नै परेन। पेटको कति महत्त्व छ, छातीको कति महत्त्व छ, शिरको कति महत्त्व हो एउटै। हुनाले भगवान श्रीकृष्ण परमात्माले जो भन्नुभयो 4 अध्यायको 13 श्लोकमा, त्यहाँ त वर्ण अनुसार विभाजन हो नि त। वर्ण भनेको त त्यो त गुण हो नि त। गुण भनेको त 3-4 वटा मात्रै छन्, त्योभन्दा बढी त छैन। गुण भन्ने बित्तिकै त एउटा मात्रै त आउन्न नि, त्यहाँ 3-4 वटा त आउँछ आउँछ आउँछ। जस्तो प्रधान सत्वगुण, सत्वगुण, रजोगुण, तमोगुण आयो नि त 4वटा। अब जो मानिस एकदमै समान भाव छ, तपस्वी भाव छ, सारा ज्ञान जान्दछ, विज्ञान जान्दछ, त्यसलाई त उच्चमा त राख्नै पर्यो। यद्यपि भगवान श्रीकृष्ण जातको हिसाबले वैश्य हो, तर ब्रह्ममा आउनुभयो नि त उहाँ। किनभने श्रीमद् भगवद् गीताको 18 अध्यायको 42 श्लोकमा त्यहाँ ब्रह्मकर्मको शब्द छ। जसले ब्रह्म अनुसार कर्म गर्छ त्यो ब्राह्मण हो भन्ने छ। ब्राह्मणलाई ब्रह्म भनेर यसरी त्यो श्लोकमा छैन। त्यो श्लोकमा के छ भने जो ब्रह्म रूपले रहन्छ ऊ ब्राह्मण हो। त्यसो भए यदुवंशी जो यादव हो श्रीकृष्ण ब्रह्म हो। किन ब्रह्म रूपले रहनुभयो? क्षत्रिय हो श्रीराम, तर ब्रह्म रूपले रहनुभयो। त्यसैले ब्रह्म रूपले रहेको हुनाले श्रीराम त्यो पदमा पुग्नुभयो। त्यो मात्रै होइन, हामीले विदुरलाई हेरौँ, दासीपुत्र ब्रह्मैमा पुग्नुभयो। त्यति मात्रै होइन, बानर हनुमानजीलाई हामी हेरौँ, उहाँले ब्रह्मज्ञान गर्नुभयो श्रीरामबाट, ब्रह्म हो। हुनाले कसैले पनि छेकबार छैन ब्रह्म हुनलाई। त्यसैले हामीले यो हो कि हामीले नखाने कुरा नखाइदिउँ न, मादक पदार्थ नखाइदिउँ, मांस पदार्थ नखाइदिउँ, तास जुवा नखेलौँ, पर स्त्री परपुरुषसँग अवैध गमन नगरौँ, दुराचार नगरौँ, भ्रष्टाचार नगरौँ, दुर्व्यसनी नहौँ, ब्रह्मरूपले हौँ, हामी सबै ब्राह्मण हो। त्यसैले यो जो छ यो त परिवर्तनीय हो। आज जुन स्वभाव छ भोलि त्यसैमा जन्म हुन्छ, भोलि स्वभाव जसको छ अर्को जन्ममा त्यसैमा हुन्छ। त्यसैले गलत गरे तल झरिन्छ, राम्रो गरे माथि गइन्छ। त्यसैले यो चाहिँ नि एक चैतन्य परमात्मा हो, अजात, सबैको स्वरूप हो अजात। हामी सम्पूर्णको यथार्थ स्वरूप हो केवल अजात, एक चैतन्य परमात्मा।
मात्रै। यो सफल जीवन। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।